Welcome to my YouTube channel. तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत छ। सो आज तपाईँहरूलाई मैले नयाँ ठाउँमा लिएर आएको छु होइन। सो देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै धरान देखिन्छ होइन। सो यहाँ हाम्रो दाइ बसिराख्नु भएको छ होइन। सो उहाँ चाहिँ भर्खर छुट्टीमा आउनुभएको, छुट्टी सिद्धिसक्यो। सो त्यही भएको कारणले दाजुभाइ हामी यस्तो चट्ट घुम्नको लागि गएको छौँ होइन। घाम पुरै छ है। सो हामी डाँडामा पुरा भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो यस्तो छ, यस्तो डाँडामा छ होइन। अनि बाटो चाहिँ फेरि यस्तो बाटोमा आएको हामी, यस्तो बाटो कच्ची बाटो रहेछ। सो कच्ची बाटोमा हामी बाइक राइड गरेर आएको होइन। यता पनि धरान देखिन्छ, यता पनि धरान देखिन्छ, पुरै धरान देखिन्छ यहाँनिरबाट। तर किरिमिरी देखिँदो रहेछ, राम्रो चाहिँ राम्रो देखिने। म यहाँ धेरै वर्ष अगाडि आएको थिएँ। ल यहाँ दाइले बाख्रा पनि चराउँदै हुनुहुँदो रहेछ, बाख्रा चरान पनि रहेछ। यो चाहिँ अहिले गोर्खा पार्क धरान विशेष स्थित छ। यो चाहिँ गोर्खा पार्कमा हामी यहाँनिर भ्यू हेर्नको लागि अनि हल्का यहाँनिर धरान पुच्छरभन्दा अलिक शीतल छ भन्ने उसले पनि आएको होइन। यहाँ चाहिँ मान्छे हिँड्दो रहेछ नि हाँस्दै। त्यो चाहिँ कुन हो क्या, मैले अहिलेसम्म पत्तो लगाउन सकिनँ क्या। सो धरान चाहिँ यसरी यत्तिको देखिँदो रहेछ है। ल धरान देखिन्छ यत्तिको। ल कडा देखिन्छ नि है यहाँबाट धरान त। यो बिल्डिङ चाहिँ के को बिल्डिङ हो त्यो मलाई थाहा भएन होइन। अघि हामी यस्तो बाटोमा आएको, यत्तिको बाटोमा। सो तपाईँहरूको लागि धरान। सो यतिको रमाइलो छ है धरान देखिने ठाउँ होइन। सो यता यस्तो डाँडा पनि छ है, यस्तो डाँडा डाँडा यत्तिको भ्यू छ। यत्तिको भ्यू चाहिँ तपाईँहरूले हेर्नु पर्यो। घाम लागिरहेछ यता चट्ट। यता हाम्रो दाइ एकजनाले बाख्रा चराइराख्नु भएको छ है। दाइ कतिवटा छ बाख्रा? गर्मी छ है दाजु यहाँ पनि। जस हावा अलिअलि आउँदो रहेछ, त्यही भएर हावा चाहिँ राम्रै आउँदो रहेछ यहाँ, हल्का छेउमा बस्यो भने। यहाँ धरान बिच कहाँसम्म भेट्छ दाजु? यो डाँडा पुरै धरान बिच, यो देखेको जति। यत्रो ठुलो छ है हाम्रो धरान बिच पनि। हो र?
अनि यो बिच यो खोलादेखि त यो सबै बिच
पुरै बिच, वार्ड नम्बर 20।
धरान नम्बर ठुलो छ।
सो यत्तिको भ्यू चाहिँ छ है यहाँनिर, हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकदम राम्रो भ्यू देखिएको छ, डाँडा चट्ट है। सो तपाईँहरूलाई म ल हेरौँ त डाँडा। यो चाहिँ सब धरान बिच। सो गाइस यो चाहिँ बेलको रुख रहेछ। हामी चाहिँ अघिदेखि के को रुख के को रुख भनेर सोचिरहेको थियौँ। यो पत्ता नभएको दाजु? त्यस बेला बेला हावा त्यसको त नाम लेखेछ। अब बेल चिन्दिनँ म त। अनि यसो हेर्छु फेरि अब फल चाहिँ लागिरहेछ, के को फल हो नि यो त?
सबैले चिन्छ भनेर नाम लेखेको
होला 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 त। म पहिले यहाँनिर तपाईँको 73 सालतिर पिकनिक खाना यता पर यो विष्णु पादुका कहाँ पर्छ मन्दिर? यो खोलामा हो? त्यहाँदेखि उता उँभो जानुपर्छ होइन?
यो भन्ज्याङदेखि सिधै माथि पहेँलो पहेँलो घर छ नि एउटा।
ए त्यहाँ पो है मन्दिर। त्यो विष्णु पादुका मन्दिर, त्यो पहेँलो मन्दिरै हो दाजु?
त्यो मन्दिर होइन, त्यो घर हो।
हजुर।
त्यहाँदेखि माथितिर पर्छ।
यस यहाँ आएपछि धरान सबै देखिन्छ, भ्यू पोइन्ट जानु परेन, धरान पुरै देखिन्छ है।
धरान त ओल्लो देखिन्छ। मजाले देखिन्छ।
ए नि बाटो, आधी बाटो चाहिँ पिच बनेछ होइन दाजु?
धरान सहर पनि देखियो, देखियो, पहाड पनि देखियो। हजुर, आधी बाटो गएको।
आधी बाटो चाहिँ पिच बनेछ। लगभग अर्को साल पुग्छ कि क्या हो?
अर्को साल त आइपुग्नु पर्ने हो।
अर्को साल आयो भने चाहिँ मजा आउने रहेछ।
धेरै धेरै नआउने भन्ने साल त आउनु पर्ने।
जेस भन्ज्याङसम्म आयो भने भइगयो नि होइन?
बजेटले के गर्छ होइन, बजेट कति पर्छ।
त्यो पनि हो। यहाँ चाहिँ यो पानीको ट्याङ्की है दाजु दुइटै, यसमा चाहिँ पानी छैन कि क्या हो अहिले?
यो यसमा छ त, यो पार्कभित्रको हो, यो हाम्रो हो।
हजुर। ए यो चाहिँ तपाईँहरूको,
हजुर,
यो चाहिँ पहिले यो पार्क बन्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले युज गर्नुहुन्थ्यो ट्याङ्की?
होइन, यो पछि उनीहरूले बनाएको, हाम्रो यहीँ थियो कि, अनि यहाँबाट उता हटाइयो।
अँ, यो पानी चाहिँ कहाँबाट आउँछ दाजु? ऊ पो चढिरहेछ पानी
यो पानी यो विष्णु पौडै आएको यो पानी लगाइदिएको थियो। हाम्रो त माथि मान्छेलाई त्यो माथि पहिरो भएको
पहिरोबाट है। यो पानी आफै फोर्सले चढिरहेछ दाजु,
यो फोर्स नै चलेको
फोर्सले चढिरहेछ यत्रो उकालोमा है। पम्प सम्प चाहिएन।
चाहियो।
पानी त तपाईँहरूलाई त प्रशस्ति होला है यहाँनिर,
पानी भन्दा नि यो बेला त अलिकति गाह्रो गाह्रै छ,
तैपनि त नआउने त भएको छैन नि।
ठिकै छ यतिको। अब बर्खा लाग्यो, अब त अब पानी त प्रशस्तै हुन्छ।
यो कति कति हजार लिटरको दाजु यो पानी?
यो चैत वैशाखमा अलिक गाह्रो हुन्छ।
जस तपाईँहरूलाई पानी चाहिँ सुख नै छ तल हेरी होइन।
पानी चाहिँ धरान हेरिकन मजा राम्रो छ।
कोका खोला चाहिँ कहाँ आउँदा चाहिँ यहाँनिर?
त्यो त खाले यही हो त।
यो ठाडो खोला कोका हो?
यो यहाँदेखि बिस्तारै डुङ्गर यो बडा सबै त्यो छ।
तल पानी लगेको चाहिँ कहाँबाट लान्छन् अनि?
तल हात्तीसार धरान लगेको होइन, हात्तीसार छ।
अँ, त्यस ठाउँ त राम्रो छ यहाँनिर।
बेस हावा खानु त राम्रो, तर यहाँ पनि मार्न हो घामले।
गर्मी छ त, गर्मी छ, धेरै गर्मी छ अहिले। अब तपाईँको यहाँ त के कुरा गर्नु, भेडेटारमा अहिले बस्नु सकिँदैन गर्मीले। यहाँ त यतिको ठिकै पो छ।
घाम खै बुद्धि छ कि
तर यो बेल चाहिँ ढिलो पलाउँदो रहेछ हौ दाजु।
यो अलिक ढिलो
नत्र यो बेल छिटो हुनु नि त है, यहाँ बस्नेलाई कति आनन्द हुन्थ्यो होइन, शीतल हुन्थ्यो नि त।
यो पत्ता पनि ढिलै झर्छ नि त,
ए ढिलै झर्छ पत्ता पनि।
पत्ता पनि भर्खर भर्खर झरेको नि त।
ए यो राजवृक्ष चाहिँ यो पनि
यो बेल पत्ताहरू चलाउँछ नि त मान्छेले पूजापाठमा, त्यो भएर जोडिरहन्छ क्या।
बेलको पत्ता। ए ल, गीतै बेलाउती पाएको जस्तै।
चैत वैशाखमा पूजापाठ गर्छ नि त प्रायः, त्यो बेला यस्तै डन्ठीहरू मात्रै भइदियो भने त के काम लाग्यो,
अँ सिजन होला नि त होइन? त्यो पनि हो।
पत्ता त चाहिने।
चाहियो पत्ता त। बेलको रुख अरे है, मैले चाहिँ थाहा थिएन कि यसरी फल पनि फलिरहेको छ। यो खानुहुन्छ कि हुँदैन होला? नखाउँ है, भरे मरिन सकिन्छ। सो यत्तिको चाहिँ देखिनु पऱ्यो है धरान। अनि लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला होइन। कस्तो लाग्यो यहाँनिर ठाउँहरू? यस्तो राम्रो डाँडामा गएर हामीले आज भिडियो बनाइरहेछौँ। भ्लग बनाउने खासै त्यति साह्रो मोड त थिएन, तैपनि जस्ट बनाइदिउँ न त, अब ठाउँमा आएको छौँ एउटा भिडियो होइन। धरान बाहिरबाट कसले हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला होइन। यो चाहिँ धरान बिच गोर्खा पार्क भन्दो रहेछ यसलाई। ए बाटो चाहिँ ऊ यतिको बाटोमा आएको हामी, अफरोड छ यहाँ त पुरै, मुटु चाहिन्छ यहाँ बाइक कुदाउन त। यो जग्गा त बारबेर भएछ त दाजु, के हो व्यक्तिको जग्गा कि प्लोटिङ हुन आँट्यो यहाँतिर पनि यो जग्गामा? सो अहिले भने हामी यहाँबाट अब लाग्छौँ है। यो चाहिँ गोर्खा पार्क। ल दाजु तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले यहाँको बारेमा हल्का फुल्का हामीलाई ज्ञान दिनुभयो होइन, के कस्तो छ भनेर होइन।
हजुर,
सो धेरै धेरै धन्यवाद। अनि यहाँ कतिपय मान्छेलाई चाहिँ अब कति मैले चाहिँ न्युजमा हेरेको यो पनि धरान हो र भन्छन् अरे। सो यो चाहिँ धरानै हो है, यो चाहिँ धरानै हो।
धराने हो है, धरान, धरान 20,
अनि यो माथिसम्म धरान हो है, पुरै माथिसम्म नै धरान हो। यो चाहिँ धरान 20 हो, सबै धरान हो यो, होइन त दाजु? यो धरान नै हो नि होइन?
यो धरान 20 सबै,
धरान 20 हो। कतिपयले चाहिँ अब धरानै हो भन्छन् अरे।
त्यो पहाड सबै धरान 20।
यो यस्तो यस सबै धरान।
यो त देखिएको जति सबै।
अनि यो
त्यो डाँडादेखि उता चाहिँ
यो डाँडा पनि तपाईँको यो डाँडादेखि अलिकति गहिरो छ। त्यो गहिरोदेखि उता चाहिँ चियाबारी पर्छ, त्यहाँदेखि उता चाहिँ तपाईँको बरा क्षेत्र।
बरा क्षेत्र
अनि त्यहाँ यहाँदेखि उता पनि ठुलो गाउँ छ नि।
है।
यो डाँडादेखि उता भित्र त्यो स्वारा भन्छ।
ऊ यो पर देखेको डाँडा चाहिँ दाजु के भन्छ? दाजु ऊ यहाँ पर गाउँ देखेको छ नि, त्यहाँनिर थोरै पुरै टल्केको ओरेको देखेको छ नि त।
हजुर। ए यो गाउँ देख्यो भने तपाईँको त्यो स्कुल हो।
त्यो स्कुल त्यो घामले गर्दाखेरि त्यति राम्रो देखिएको छैन, देखिन चाहिँ त्यो अब उता घामको उ भएर अनि मधुरो देखियो।
यो +2 नै भइसकेको
ए त्यो पनि धरानै पर्छ होइन?
धरान। अनि अब त्यो त धरान भनेपछि त्यहाँ त धरान भइहाल्यो।
ऊ यो त्यो माथिको जुन त्यो माथिको डाँडा छ नि, यो त्यो डाँडा धरान पर्यो होइन त्यहाँदेखि त?
तपाईँको भवानी मान्छ नि त मान्छेले, धरानदेखि पनि आउँछ नि त।
हजुर।
भवानी थान भनेको त्यही हो, त्यही माथि चुचुरो।
मैले देखेको ठाउँ जस्तै मलाई दाजु यहाँनिर जस्तै उयो माथि घर थिएन क्या दाजु पहिले।
ए यो डाँडा
यो डाँडामा उतै घर थिएन क्या दाजु पहिले होइन?
थिएन थिएन थिएन, पछाडिबाट बनाएको।
अनि म हिजो अस्ति तपाईँको तलबाट हेरेँ क्या, तलबाट हेर्दाखेरि तपाईँको एक्कासी मैले घर देखेँ क्या त्यहाँनिर। अनि त्यहाँ त जङ्गल थियो पहिले, किनभने तल धरानबाट त घर देखिँदैन थियो, त्यहाँ त घर थिएन।
होइन तपाईँको यता चाहिँ होइन जग्गै हो, धरानदेखि देखिने त अब जङ्गलै देखिन्छ, उता जङ्गल छ होइन।
हजुर जङ्गलै देखिन्छ। यो तपाईँको अब उयो डाँडा छ नि, त्यो डाँडा चाहिँ तपाईँको प्रायः जस्तो जङ्गलै देखिन्छ क्या यो चाहिँ। तर यहाँ चाहिँ बारी रहेछ क्या सबै। अब हेर्नु त सबै खेती बारी रहेछ नि
बारी यस्तो राम्रो बारी छ तपाईँको, त्यहाँ कस्तो उच्च ठाउँ छ क्या, योभन्दा सायद उच्च होला त्यहाँनिर।
है। तलबाट हेर्दा चाहिँ पुरै जङ्गल देखिन्छ नि त, घरहरू देखिँदैन कुनै पनि।
त्यहाँदेखि तपाईँको सबै देखिन्छ, धरान देखिन्छ।
उताबाट जङ्गलपट्टिबाट
सबै देखिन्छ है।
त्यहाँदेखि झन् अझै उता मधेस साइड पनि देखिन्छ।
अब हाम्रो नेपालमा चाहिँ के छ भने दाजु, यसरी अब उच्च ठाउँलाई चाहिँ खेती गर्न छोडिदिने, ग्यास भएन भने आजकल भात पाक्दैन, दाउराबाट ग्यास भात पकाउन छोडे।
त्यसो भयो। भात पाक्दैन। अब पहिले कुवामा पानी खाइन्थ्यो, अहिले घर घरमा धारा जोडेको छ, घरै पछि धारा छ।
अहिले पाइप
धारा मात्रै भएन नि दाजु, अहिले त माथि 12 घन्टा चाहियो ट्याङ्कीबाट पानी।
ट्याङ्कीबाट चाहियो।
ल दाजु धेरै धेरै धन्यवाद। अब हामी गर्मी पनि निकै भयो, सो अब हामी फर्किनु पऱ्यो दाजु।
हजुर। हुन्छ हुन्छ, फर्किनु हुने?
अब बाटो अलिक जस पानी परेर हल्का खाल्टा बनाएछ।
यो यही मुनि छ नि, यसो चिया खानु चिया खाने खाजा हुन्छ।
अब यहाँ तलतिर उ गरेर ल दाजु हामी लाग्यौँ। लु धेरै धेरै धन्यवाद तपाईँलाई है।
हजुर हुन्छ हुन्छ, हस् हजुर हस्।
सो अहिले भने हामी यहाँबाट लाग्दैछौँ, हल्का फुल्का घुमियो, हावा आउन थालिसकेको थियो, तर पनि अब गर्मी हामीलाई अलिक ज्यादै भयो घामले गर्दा। सो त्यही भएर हामी यहाँबाट लाग्दैछौँ। यहाँ त पुरै चर्के छ हौ,
यो झर्ना बेर लाउँदैन बर्खामा होइन।
झर्न झर्न खोज्दै रहेछ, व्यवस्थित अलिक कम भएछ। सो पार्कमा त्यति मान्छे आउँदैनन् रहेछन्। पहिले हामी पिकनिक खान आउँदा त बरु रमाइलो तरिकाले यहाँ हुन्थ्यो। सही यहाँ सलाम ठोकेर। सो यता यस्तो छ। यो चाबी त आफै खोलेको हो कि यो के हो दाजु? चाबी लगाइरहेको रहेछ है।
चाबी लगाइरहेको छ, चाबी त कहाँ
यही हात्ती मात्रै बन्नु होइन दाजु भनेपछि,
हातै मात्रै बनाएन यिनले, अनि छोडिदियो।
हात्तीदेखि बाहेक अरू बनाउन सकेनन्।
सक्दैन।
यस ढुङ्गा मजाको लाएर बनाइदिएछन् बनाउन चाहिँ।
आगो जलाइदियो।
ठाउँ त राम्रो ठाउँमा छ नि हौ दाजु होइन?
ठाउँ त सही छ नि।
ल हाम्रो दाइ यता फोटो खिच्दै हुनुहुन्छ अहिले। धरान पुरै होल देखिन्छ यहाँबाट हेऱ्यो भने पनि होइन, धरान छर्लङ्गै धरान देखिन्छ। फोटो खिच्ने एक दुईवटा फोटो खिच्ने हो,
न तर यस्तो ठाउँ बनाइसकेपछि केही न केही व्यवस्थित हुनुपर्ने हो होइन।
व्यवस्थित त हुनुपर्ने हो। अब के गर्नु त, त्यस्तै हो मान्छे। अब सबैलाई पर्सेन्टको लोभ हुन्छ, फेरि अब यहाँ त्यति चल्दैन पनि रहेछ क्या, नचलेपछि गाह्रो हुन्छ। ओ त्यतिखेर यो बन्दै मात्रै थियो यार, त्यो बेला यो भवन बन्दै मात्रै थियो, हामी आएको थियौँ। सो यस्तो देखिँदो रहेछ यहाँबाट बसेर खाने ठाउँ रहेछ। सो हामी एक दुईवटा फोटो खिचेर भेट्छौँ हामी।
बस्ने ठाउँ तल
ए धरान यस्तो देखिन्छ है,